काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। वैदेशिक भ्रमणका क्रममा आधा करोड रकम नियम विपरीत खर्च गरेको अर्थात् भ्रष्टाचार गरेको आरोपसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको छ। सोही उजुरीको आधारमा बालेन विरुद्धको आरोपमा अख्तियारले छानबिनलाई तीव्रता दिएको छ। आजको रातो मसी रिपोर्टमा बालेन शाहमाथिको आरोप र आरोप मुद्दामा परिणत भए उनीमाथि आइपर्ने सङ्कटबारे चर्चा गर्नेछौँ।
देखाउनेहरूभन्दा फरक। ratomassi.com।
Ordinary soaps can strip your skin of moisture. Dove with Quarter Moisturizing Cream gives you soft and smooth skin.
नेपालमा सर्वाधिक बिक्री हुने डाबर ग्लुकोज डी प्रस्तुत गर्दछ। अब तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र रिफ्रेसिङ कोला।
बालेन्द्र शाह उर्फ बालेन शाह काठमाडौँका मेयर बालेन जनतामा स्वच्छ छवि बनाएका जनप्रतिनिधि हुन्। तर युवादेखि वृद्ध वृद्धा सबैमाझ लोकप्रिय बालेनमाथि भ्रष्टाचार आरोपमा छानबिन भइरहेको छ। फ्रान्सको पेरिसमा आयोजित 77औं कान्स फिल्म फेस्टिभल भ्रमणमा 54 लाख रुपियाँभन्दा बढी रकम नियम विपरीत खर्च गरेको आरोप हाल बालेनमाथि छ। उक्त अनियमितता पुष्टि भएको खण्डमा बालेन शाहको मेयर पद समेत निलम्बनमा पर्न सक्नेछ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयको सदस्यको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेको थियो। यसबारे प्रारम्भिक छानबिन गरेको आयोगले त्यस क्रममा थप कैफियत देखिएपछि अनुसन्धान अघि बढाएको बताएको छ। महालेखा परीक्षकको प्रतिवेदन 2082मा समेत काठमाडौँ महानगरपालिकाले भ्रमण खर्च बापत 52,54,077 रुपैयाँ बराबर खर्च गरेको देखिएको भन्दै अधिकांश भुक्तानी नियमसङ्गत नभएको उल्लेख गरेको थियो। स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था छ। तर त्यस विपरीत पदाधिकारी र कर्मचारी वैदेशिक भ्रमणमा गएको प्रतिवेदनमा उल्लेख थियो। आयोगले बयानका लागि महानगरका सल्लाहकार सुनिल लम्साल र कुमार व्यञ्जनकार बेनलाई बोलाएको छ। लम्साल ब्राजिलमा भएको एक बैठकमा सहभागी हुन गएका बेलाको हवाई खर्च भुक्तानीमा महालेखाले प्रश्न उठाएको थियो। कुमार बेन चाहिँ मेयर शाहसँगै 31 वैशाख 2081मा विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। कान्सका मेयर डेभिड लिन्सनार्डको निम्तोमा उनी त्यहाँ गएको मेयर शाहको सचिवालयले जनाएको थियो। तथापि हाल यस उजुरीको अनुसन्धानपछि आयोगले मुद्दा चलाउने नचलाउने बारे खुलाइसकेको छैन। मुद्दा दायर भएमा बालेनको मेयर पद नै सङ्कटमा। तत्काललाई यो विषय मुद्दा चल्ने किसिमको नदेखिए पनि उनीहरूको बयानले थप विषयहरू निर्धारण गर्नेछ। तर उनीहरू विरुद्धको आरोप स्थापित भएर मुद्दा दर्ता हुने परिस्थिति निर्माण भएमा उनको पद नै धरापमा पर्न सक्छ। भ्रष्टाचार निवारण ऐन 2058, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा भएको व्यवस्था अनुसार सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भएमा स्वतः पद निलम्बनमा पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार कान्स भ्रमणको विषयले मेयर शाहको पद धरापमा पर्न सक्ने कानुनविदहरूले बताएका छन्। कतिपयले बालेनसँग चिडिएका दल र नेताहरूले नै उजुरी दिएर उनको पद धरापमा पार्न षड्यन्त्र रचेको आरोप समेत लगाउने गरेका छन्। तथापि बालेन शाहद्वारा सार्वजनिक सम्पत्तिको दुरुपयोग हिनामिना वा लाभ भएको छ वा छैन भन्ने तथ्यले नै आगामी दिशा निर्देश गर्नेछ।
Ordinary soaps can strip your skin of moisture. Dove with Quarter Moisturizing Cream gives you soft and smooth skin.
Goal गर्न होस् या फुटबल म्याच जित्न चाहिन्छ नन स्टप एनर्जी। त्यसैले अरू ग्लुकोज छैन, डाबर ग्लुकोज डी।
नेपालमा सर्वाधिक बिक्री हुने डाबर ग्लुकोज डी प्रस्तुत गर्दछ। अब तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र रिफ्रेसिङ कोला।